नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 7 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना पनि हामी शुभारम्भ गर्न चाहन्छु। हिजो हामीले भद्र कच्चाना यानि कि भद्रा कात्यायना यशोधरा देवीको बारेमा हामीले देशना सुरु गरेका थियौँ। त देशना अनुसार चाहिँ हिजो भगवान बुद्धले महाविनिष्क्रमण गरिसकेपछि भगवान बुद्ध 6 वर्षसम्म उहाँले दुष्करचर्या गर्नुभएको थियो। 6 वर्षसम्म उहाँले दुष्करचर्या गर्नुभएको थियो। त्यो समयमा यशोधरा देवीले पनि दरबारमा बसेर राजकीय सुख भोग गरेर राजकीय सुविधाहरू भोग गरेर बस्नु भएको थिएन। यशोधरा देवीले जब सिद्धार्थ कुमारले कासाय वस्त्र धारण गरे भन्ने कुरा सुने छन्दको सारथीको मुखबाट, यशोधरा देवीले पनि मेरो श्रीमान महोदयले कासाय वस्त्र धारण गरेको छ भने मैले मात्रै राज पोसाक धारण गरेर बस्नु मलाई उचित छैन, सुहाउँदैन। उहाँले त कासाय वस्त्र धारण गर्न सक्नुहुन्छ भने म पनि यद्यपि जङ्गलमा त नजाउँला, तर दरबारमै बसेर भए पनि मैले पनि कासाय वस्त्र धारण गर्नुपर्छ भनेर उहाँले पनि सारा वस्त्र लगाउनु भएको थियो। सारा राज पोसाकहरू उहाँले त्याग्नु भएको थियो। यशोधरा देवी भनेको त्यस्तो हो। र जब भगवान बुद्धले अब आइन्दा मान सम्मान गरेर आफ्नो गलामा सजै सजाउ गरेर फुल माला चन्दनहरू लगाउन छोडे भन्ने कुरा थाहा पाए। यशोधरा देवीले पनि महलमा बसेर आफ्नो शरीरमा गर गहनाहरू के पनि लगाउनु भएन। सजै सजाउ गर गहनाहरू हैन, तपाईको चाहिँ अत्तर पाउडरहरू हैन, तपाईको दलेर रूप रङ्गमा सजै सजाउ गरेर गरगहनाहरू लगाएर फुलमालाहरू लगाएर बस्ने सबै कामहरू यशोधरा देवीले दरबारमा बसेर पनि त्याग्नु भएको थियो। मेरो श्रीमान महोदयले त आफ्नो गलामा मालासम्म लगाउँदैनन् भने मैले आफ्नो यो शरीरमा यो गर गहना हिरा मोती चारलाल ज्वारलाल पन्ना यस्ता चिजहरू लगाउनुको कुनै अर्थ छैन भनेर यशोधरा देवीले पनि गर गहनाहरू सबै लगाउन छोडे, सजै सजाउ गर्न छोडे, अत्र पाउडरहरू दल्न छोडे हैन।
त्यसपछि भगवान बुद्धले चाहिँ उच्चाशयन महाशयन त्याग्नुभयो। ठुल्ठुला आसनहरूमा अब भगवान बुद्धले विलासी जीवन त्याग्नुभयो, विलासी जीवनबाट बिल्कुलै अलग हुनुभयो भन्ने कुरा थाहा पाइसकेपछि यशोधरा देवीले दरबारमा बसेर ठुल्ठुला आसनहरूमा, ठुल्ठुला खाटहरूमा सुत्न छोड्नुभयो। उहाँ साधारण से साधारण खाटमै सुत्नुहुन्छ, राजमहलमा बसेर पनि, राजमहलमा बसेर पनि उहाँले राजकुमारीको रूपमा वा भविष्यको महारानीको रूपमा उहाँले कहिले पनि उच्चाशयन महाशयन अपनाउनु भएन, साधारण खाटमै उहाँ सुत्नुभयो। मेरा श्रीमान महोदय हैन, भगवान बुद्ध सिद्धार्थ कुमार रुखमुनि सुत्नुभयो हैन। धरतीलाई तपाईको ओछ्यान बनाएर, आकाशलाई सिरक बनाएर, ढुङ्गालाई सिरानी बनाएर मेरो श्रीमान महोदय सुत्नुहुन्छ भने म चाहिँ राजदरबारमा बसेर राजकीय सुखशैल, राजकीय चाहिँ शयनासन लगाएर विलासी जीवन बिताउन सुहाउँछ, म पनि त्याग्नुपर्छ, मैले पनि त्याग्नुपर्छ भनेर यशोधरा देवीले तपाईको दरबारमा बसेर पनि ल हेर्नुस् है, त्यस्तो एउटा राहुल कुमार जन्मेको छ, उसलाई हुर्काउनु छ, बढाउनु छ हैन, त्यस्तो एउटा चाहिँ सुत्केरी आमा भनौँ न, उहाँले पनि राजकीय कुनै सुख सुविधाहरू दिनुभएन। मेरो श्रीमान जङ्गलमा हैन, खुल्ला आकाशमा हैन सुत्नुहुन्छ, ढुङ्गा सिरानी राखेर। धरती उहाँको ओछ्यान हो, तपाईँको घाँसपातहरू हुन्छ होला त्यहाँ हैन र, आकाश नै सिरक बनाएर उहाँ सुत्नुहुन्छ। म चाहिँ यहाँ राजकीय सुखशैलमा कसरी तपाईँको बस्न सकौँला र भनेर यशोधरा देवीले सबै चिज त्यागेको, साधारण से साधारण खाटमा साधारण से साधारण जीवनयापन गर्नुभयो उहाँले, त्यो यशोधरा देवीले हैन र। त्यसपछि यशोधरा देवीले के पनि गरे त भन्दाखेरि मेरा श्रीमान महोदय सिद्धार्थ कुमार भगवान बुद्धले, भगवान बुद्धत्व ज्ञान त लाभ गर्नुभएको थियो त्यति बेला, उहाँले दिनको एक छाक मात्रै खानुभयो, दिनको एक छाक मात्रै खानुहुन्छ भन्ने कुरा जानिसकेपछि यशोधरा देवीले पनि कहिले पनि दुई छाक खानु भएन। उहाँले पनि एक छाकै खाएर जीवनयापन गर्नुभयो, कहिले पनि दुई छाक खानु भएन। भगवान बुद्धले बेलुका त खानुहुन्न त यशोधरा देवीले पनि बेलुका कहिले पनि खानुहुन्न, खाँदै खाँदैन तपाईँको। यसरी उहाँले चाहिँ आफ्ना श्रीमान महोदय सिद्धार्थ कुमारप्रति बडा आदर गौरव सत्कार सम्मान गरेर हरेक दिन उठ्ने बित्तिकै, हरेक दिन सुत्नु अगाडि आफ्नो सिद्धार्थ कुमारको हो जुन लक्ष्य छ, जुन उद्देश्य छ, त्यो परिपूर्ण होस्, परिपूर्ण होस् भनेर कामना नगरेको कुनै दिन छैन, प्रार्थना नगरेको कुनै दिन छैन रे हैन। बिहान उठ्ने बित्तिकै सिद्धार्थ कुमारलाई सम्झेर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँलाई सुख शान्ति होस्, तपाईँले जुन उद्देश्य लक्ष्य लिनुभएको छ त्यो परिपूर्ण होस् भनेर बिहान उठ्ने बित्तिकै सम्झेर उहाँलाई मैत्री भाव राखेर उहाँको प्रार्थना सुरु हुन्छ। सुत्नु अगाडि पनि सिद्धार्थ कुमारलाई सम्झेर उहाँले तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँ सुखी होस्, निरोगी होस् हैन, तपाईँको विघ्न बाधाहरू नहोस्, तपाईँको लक्ष्य र उद्देश्य परिपूर्ण होस् भनेर मैत्री भाव राखेर यशोधरा देवी सुत्नुहुन्थ्यो।
यसरी सिद्धार्थ कुमारको जीवन सुखमय होस्, शान्तिमय होस् भनेर कामना नगरेको कुनै दिन छैन, कुनै बिहान छैन, कुनै साँझ छैन। र सिद्धार्थ कुमारले दुष्करचर्या गर्दै गर्दाखेरिको समयहरूमा पनि भगवान बुद्ध यशोधरा देवीले राजदरबारभित्र पनि उहाँले चाहिँ मानव उहाँले पनि दुष्करचर्या जस्तै हैन जीवनयापन गर्दै बस्नुभएको थियो, जीवनयापन गर्नुभएको थियो। त्यसरी भगवान शास्ता तपाईको महाभिनिष्क्रमण गरेर 6 वर्षसम्म दुष्करचर्या गरेर बस्नुभयो नि, 6 वर्षसम्म। तपाईँ हामी सबैलाई थाहै छ। आलार कालाम उदक रामपुर पुत्र जस्ता जम्बुद्वीपका धुतन्धर विद्वानहरू कहाँ पनि गए, उहाँहरूसँग लौकिक ध्यान लौकिक ज्ञानहरू पनि लिए। तर त्यो लौकिक ध्यान त्यो लौकिक ज्ञानले बुद्धत्व प्राप्त त हुँदैन, भएन पनि। त्यो लौकिक ध्यान त्यो लौकिक ज्ञानले बुद्धत्व प्राप्त हुन्छ भन्ने कुरा नभइसकेपछि अब जम्बुद्वीपको सर्वश्रेष्ठ ज्ञान प्राप्त हैन विद्वानहरूबाट त बुद्धत्व ज्ञान लाभ हुँदैन भने अब यो ज्ञान यो बाटोबाट त बुद्धत्व ज्ञान लाभ हुँदैन। मैले खोजी गर्न आएको ज्ञान त बुद्धत्व ज्ञान हो, यो लौकिक ज्ञान त के हो र हैन। त्यसैले अब मैले यो आश्रम छोड्नुपर्छ भनेर भगवान बुद्धले आला र कालामा उदक रामपुत्र जस्ता धुतन्धर पण्डित विद्वानहरूलाई पनि त्यागेर उहाँले बुद्धत्व ज्ञानको लागि आफै खोज्नु भएको थियो नि त, स्वयं आफैले यात्रा गर्नुभएको थियो नि त। यसरी उहाँले 6 वर्षसम्म विभिन्न किसिमले घोर तपस्या हैन गर्नुभयो र अन्तत बुद्ध गया बोधि वृक्ष मुनि उहाँले स्वयं आफैले साधना अभ्यास गरेर, स्वयं आफैले साधना अभ्यास गरेर अन्तत वैशाख पूर्णिमाको दिन बुद्ध गया बोधि वृक्ष मुनि उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो, यानि कि बोधि ज्ञान प्राप्त गर्नुभयो है, कुनै गुरु बिना। त्यसैले यो संसारमा गुरु बिनाको शिक्षा ज्ञान जतिको महान यो संसारमा अर्को हुँदैन। अब हामी पर्यो गुरु नभइकन शिक्षै लिन नसक्ने हैन, तर यो संसारमा सबभन्दा श्रेष्ठ ज्ञान कहिले पाउँछ त भन्दाखेरि जब तपाईँ गुरु बिना तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ नि, त्यो ज्ञान असाध्यै परिपक्व हुन्छ। त्यसो सबभन्दा श्रेष्ठ ज्ञान भनेको गुरु बिनाको ज्ञान हो। अब त्यसो भन्दै गर्दाखेरि तपाईँ फेरि गुरु बिना त म पनि ज्ञान प्राप्त गर्छु भनेर बसेर हुँदैन, तपाईँ त्यस्तो संस्कारको मान्छे होइन। फेरि हामी भनेको त प्रत्येक बुद्ध बन्ने मान्छेहरू हो, सम्यक बुद्ध बन्ने मान्छेहरू होइनन् हैन। अब प्रत्येक बुद्ध भनेको कस्तो त भन्दाखेरि गुरुबाट ज्ञान प्राप्त गरेर बोध हुने व्यक्तिहरूलाई चाहिँ प्रत्येक बुद्ध भनेर भनिन्छ। सम्यक सम्बुद्ध भनेको के हो त भन्दाखेरि गुरु बिना स्वयं आफैले ज्ञान अवबोध गरी लिने व्यक्तिहरूलाई सम्यक सम्बुद्ध भनेर भनिन्छ। अब प्रत्येक बुद्ध भनेर छ तपाईँको गुरु बिना स्वयं आफैले ज्ञान अवबोध गरी त लिन्छ, तर अरूलाई सम्यक सम्बुद्धहरूले जस्तै अरूलाई बोध गराउन सक्ने छैन, त्यस्ता व्यक्तिहरू चाहिँ प्रत्येक बुद्धहरू हैन। यसरी चाहिँ सम्यक सम्बुद्ध, प्रत्येक बुद्ध र श्रावक बुद्ध भनेर तीन प्रकारका बुद्धहरू छन्। अब हामी चाहिँ कस्तो खाले बुद्ध त भन्दाखेरि तपाईँ बुद्धै बने पनि तपाईँ हामी कस्ता खाले बुद्ध त भन्दाखेरि प्रत्येक हामी चाहिँ यो के भन्छ श्रावक बुद्ध क्या, हामी चाहिँ गुरु बिना हामीले ज्ञान लिन सक्दैन। हामीले त्यसैले हामीलाई गुरु चाहिन्छ। गुरु भयो भने, सही गुरु हामीले पायौँ भने हामीले पनि ज्ञानलाई अवबोध गरी लिन सक्छ। फेरि स्वयं आफूले त लिन सक्दैन, हामीलाई त कहाँ हो के हो हैन, दिमागले भ्याउँदैन नि। तर गुरु पायो, सही गुरु पायो भने हामीले पनि ज्ञान अवबोध गरी लिन सक्छ भने हामी श्रावक बुद्ध भएर भन्यौँ हैन। त भगवान बुद्धले त वैशाख पूर्णिमाको दिन बोधि वृक्ष मुनि बुद्ध गयामा त सम्यक सम्बुद्ध हुनुभएको हैन, बोधि ज्ञान लाभ गर्नुभएको थियो। 6 वर्षपछि उहाँ बुद्ध बन्नुभयो, बुद्ध बन्नुभयो। अब बुद्ध बनिसकेपछि सम्यक सम्बुद्धहरू भनेको बुद्ध बनिसकेपछि त्यत्तिकै बसिरहिन, उहाँहरूले आफूले प्राप्त गर्नुभएको जुन ज्ञान छ यो संसारको लागि, संसार हित उपकारको लागि, बहुजन हित बहुजन सुखको लागि उहाँले ती धर्महरू चाहिँ छर्नुहुन्छ क्या, धर्महरू छर्नुहुन्छ। उहाँहरू चुप्पो लगाएर बस्नुहुन्न तपाईँको चाहिँ। त्यसरी उहाँले चाहिँ यो ज्ञान मैले कसलाई दिनु पर्ला भनेर सोद्धाखेरि यो आला र कालामा उदक रामपुत्रलाई पनि उहाँले नसम्झिनु भएको चाहिँ होइन है, सम्झिनु भएको चाहिँ हो। तर आला र कालामा उदक रामपुत्र एकजना एक दिन अगाडि मात्रै, एकजना एक हप्ता अगाडि नै उहाँहरू बित्नुभयो। उहाँहरू चाहिँ यो अरूप ध्यान लाभी भएको कारणले गर्दाखेरि उहाँहरू अरूप ब्रह्मलोकमा जन्म लिनुभयो। अब अरूप ब्रह्मलोकमा जन्म लिनु भनेको दोषले युक्त भएको लोक अरे त्यो अरूप ब्रह्मलोक भनेको चाहिँ दोष छ भनेको मतलब के हो त भन्दाखेरि अब रूपै छैन, नाम मात्रै छ। अब देख्नको लागि त आँखा चाहियो, आँखा भनेको यो रूपै छैन। सुन्नु पर्यो, सुन्नको लागि कान चाहियो, कानै छैन। हाउभाउ यसो यसो गरौँ हैन, अन्तर्राष्ट्रिय भाषा, इन्टरनेसनल ल्याङ्ग्वेज, यो लातापाका भाषा के, अब त्यो भाषा बोलौँ भने पनि हातै छैन हैन। अनि नभइसकेपछि त कसरी उहाँहरूलाई चाहिँ बुझाउन सकिन्छ त? सकिँदै सक्दैन नि, तपाईँको माध्यमै पाएन, माध्यमै पाएन। आला र कालामा उदक रामपुत्रले ठुलो हानि नोक्सानी बेहोर्नुभयो। किन भन्दाखेरि यो लोकमा बुद्ध प्रादुर्भाव भएको समयकालमा उहाँहरूले भगवान बुद्धको उपदेशलाई एकपल्ट मात्र सुन्न पाएको भए उहाँहरू सांसारिक दुःखबाट मुक्त भएर अरहन्त भावमा पुग्नुहुन्थ्यो। त्यस्ता ज्ञानीहरू थिए। यद्यपि उहाँ लौकिक ज्ञान, लौकिक ध्यान मात्रै प्राप्त हो हुन त, तर भगवान बुद्धहरूको हो सत्सङ्गत पायो भने त्यस्ताले त तुरुन्तै ज्ञान प्राप्त गर्न सक्छ, तुरुन्तै हैन। तर त्यो सौभाग्य उहाँहरूले पाउनु भएन, बितेर जानुभयो। अब देवलोकमा देवता मात्र भएर जन्मेको भए पनि भगवान बुद्धले उहाँहरूको गुणलाई स्मरण गरेर उहाँहरूलाई ज्ञान दिनुहुन्थ्यो। ल तपाईँहरूले पाउनुभएको ज्ञान यति हो, यतिले चाहिँ संसारिक दुःखबाट मुक्त त हुँदैन, संसारिक दुःखमै घुम्नुपर्छ। ल यो ज्ञान चाहिँ संसारिक दुःखबाट मुक्त हुने ज्ञान, भवचक्र अन्त हुने मार्ग भनेर भगवान बुद्धले सिकाउनुहुन्थ्यो नि त ती आला र कालामा र उदक रामपुत्रलाई। बिचराहरू अलिकतिको कारणले गर्दाखेरि, अलिकतिको कारणले गर्दाखेरि अब बुद्धान्तर हैन, अर्को बुद्धहरू भेट्ला नभेट्ला हैन, अर्को बुद्ध भेटेर धर्म देशना सुन्न पाउला नपाउला हैन, अर्को जन्ममा फेरि मान्छे नै होला नहोला हैन, फेरि बुद्ध धर्म सङ्घप्रति श्रद्धा होला नहोला, मान्छे नै भए पनि के ठेगान नै छैन, अर्को जन्मको कुरा त अब गरेर साध्य छैन हैन। अब उहाँहरू अरूप ब्रह्मलोकमै कति वर्ष बित्नुपर्छ, धेरै लामो हो नि, धेरै लामो हो नि हैन। अब त्यत्रो समय त अब कसरी बिताउँछ होला, अब तपाईँको चाहिँ अब रूप छैन हैन। त्यो हिसाबले चाहिँ उहाँले सम्झिनु भएको चाहिँ हो, तर उहाँहरूले त्यो सौभाग्य पाउनु भएन।
त्यसपछि भगवान बुद्धले यसो सम्झिनु भयो, कसलाई धर्म देशना गरौँ त अब भन्दाखेरि पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सम्झिनु भयो, जसले भगवान बुद्ध चाहिँ ध्यान साधनामा लीन हुँदाखेरि सेवा टहल पनि गर्नुभएको थियो। यद्यपि भगवान बुद्धले आफ्नो शरीर यापन गर्नको लागि अन्न पानी सेवन गर्दाखेरि श्रद्धै बिगारेर यो पञ्चभद्र वर्गीय भिक्षुहरूले पनि भगवान बुद्धले छोडेर जानुभएको थियो। त्यस्तो कठोर तपस्या, खाना अन्न पानी सेवन नगरिकन ध्यान बस्दाखेरि त ज्ञान प्राप्त भएन भने अब यो सिद्धार्थ कुमारले अन्न पानी सेवन गर्न थाल्यो, अब कसरी ज्ञान प्राप्त गर्ला र, भयो छोडिदियो भनेर छोडेर गएको हो नि त, आशै मारेर छोडेर गएको हो नि त। तर उनीहरूले छोडेर गए पनि हैन, भगवान बुद्धले उनीहरूलाई छोडेको छैन। भगवान बुद्धले अन्तत ज्ञान लाभ गरिसकेपछि धर्मदेशना गर्ने क्रममा ती पञ्चभद्र वर्गीय भिक्षुहरूलाई नै तपाईँको सम्झिनु भयो हैन। त भगवान बुद्धले सारनाथ मृगदावन हैन मा पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भेटेर अन्तत धर्मचक्र प्रवर्तन सूत्र पनि देशना गर्नुभएको थियो नि त हैन। त्यसपछि त अब बुद्ध शासनमा धर्मको चक्र अब घुम्यो। भगवान बुद्धको सत्य तथ्य यथार्थ परमार्थ धर्म चाहिँ अब प्रचार प्रसार हुन थाल्यो। त्यसरी भगवान बुद्धले धर्मचक्र प्रवर्तन गरिसकेपछि अब बिस्तारै भगवान बुद्धले चारिका गर्दै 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 अन्तत तपाईको चाहिँ बिम्बिसार राजा, तपाईको राजगृह नगरमा बिम्बिसार राजा हुनुहुन्थ्यो। बिम्बिसार राजालाई बुद्धत्व प्राप्त गर्नु अगाडि नै उहाँले वचन दिनुभएको थियो। ज्ञान प्राप्त गरिसकेपछि भगवान बुद्ध स्वयं हैन राजालाई भेट्न आउने वचन थियो उहाँहरूको। त्यही वचनलाई पुरा गर्नको निमित्त भगवान बुद्ध तपाईको चाहिँ बिम्बिसार राजालाई भेट्न आउनुभएको थियो नि त हैन। राजगृह नगर हैन तपाईको चाहिँ बिम्बिसार राजालाई भेट्न आउनुभयो र बिम्बिसार राजालाई पनि भगवान बुद्धले दीक्षित गर्नुभयो, बुद्ध धर्ममा दीक्षित गर्नुभयो। त बिम्बिसार राजा पनि भगवान बुद्धको शिक्षा पाएर श्रोतापन्न फलमा प्रतिष्ठित भए, श्रोतापन्न फलमा प्रतिष्ठित भए हैन। अपाय दुर्गतिबाट बचेर सुगति र निर्वाणको यात्रामा लम्कियो भन्ने अर्थ हो हैन। त्यसपछि कालुदाई भन्टेको विशेष पहलमा शुद्धोदन महाराजको आज्ञा अनुसार भगवान बुद्धलाई कपिलवस्तु नगरमा गमन गराइयो। कपिलवस्तु नगरमा निमन्त्रणा गरियो। कपिलवस्तु नगरमा निमन्त्रणा गर्नको लागि पनि शुद्धोदन महाराजलाई हम्मे हम्मे पर्यो हैन। एक एक हजारको सेना पठाउँथ्यो राजदूतको रूपमा, सबै भिक्षु भएर त्यहीँ बस्थ्यो। 9 पल्टसम्म त्यस्तो भयो भनेपछि 9000 त पहिल्यै तपाईँको भिक्षु भइसके। र अन्तत कालुदाई अमात्यको नेतृत्वमा पनि 1000 जना पठाएको थियो। कालुदाई अमात्यले त पहिल्यै शुद्धोदन महाराजसँग अनुमति पनि मागेको थियो, यदि मलाई पनि प्रव्रजित हुने अनुमति दिनुहुन्छ भनेमा चाहिँ म भगवान बुद्धलाई हैन तपाईँको कपिलवस्तुमा गमन गराउन सक्छु हैन, नत्र भने त म पनि फर्किएन भने त एक त म राजाको आज्ञालाई अब उल्लङ्घन गर्न पनि चाहन्न, म प्रतिको तपाईँको जुन विश्वास त्यो पनि म तोड्न चाहनुहुन्न, त्यसैले मलाई पनि प्रव्रजित गर्ने अनुमति दिनुहुन्छ भने चाहिँ भगवान बुद्धलाई म कपिलवस्तुमा चाहिँ गमन गराइदिन्छु भनेर चाहिँ वचन दिएर जाँदाखेरि राजा शुद्धोदनले पनि यो कालुदाई अमात्यलाई ल ठिक छ, यदि भगवान बुद्धलाई भेटिसकेपछि तिम्रो मनमा प्रव्रजित हुने श्रद्धा आउँछ भने तिमी प्रव्रजित हुन सक्छौ भनेर अनुमति दिइसकेपछि अन्तत कालुदाई अमात्यले भगवान बुद्ध कहाँ गएर तपाईँको चाहिँ प्रव्रजित पनि भए र भगवान बुद्धलाई चाहिँ कपिलवस्तुमा गमन पनि गराए। 60 योजन थियो भनिन्छ। राजगृह नगरबाट कपिलवस्तु नगर भनेको चाहिँ 60 योजन टाढा भनिन्छ। 60 योजन टाढाको त्यो बाटोमा शुद्धोदन महाराजले तपाईँको चाहिँ एक एक योजनमा तपाईँको विहार बनाउनु भएको थियो अरे। भनेपछि 60वटै विहार बनाउनु भएको हो। भगवान बुद्धलाई राजगृह नगरबाट कपिलवस्तु नगरमा गमन गराउनको निमित्त त्यस्तो सुविधा प्रदान गर्नुभएको थियो नि त शुद्धोदन महाराजले। भनेपछि 60 योजन भनेको दिनको एक योजन मात्रै हिँड्नु भएर त्यहाँ त्यो शुद्धोदन महाराजले बनाउनु भएको बिहारमा निवास गरेपछि दिनको एक योजन मात्रै आउनुहुन्थ्यो अरे भगवान बुद्ध, होइन? अब ती सम्पूर्ण समयको हिसाबले भन्ने हो भने त 2 महिना लाग्यो, होइन? फागुन पूर्णिमाको समयमा राजगृह नगरबाट लुम्बिनी यो कपिलवस्तु नगर प्रस्थान गर्नुभएको थियो, होइन? 2 महिना भनेपछि फागुन, चैत, वैशाख पूर्णिमाको दिनमा भगवान बुद्ध कपिलवस्तुमा पुग्नु भएको थियो। वैशाख पूर्णिमाकै दिनमा कपिलवस्तुमा पुग्नु भएको थियो, होइन? 2 महिना त लाग्यो नि त, 60 दिन, होइन? त्यसपछि कपिलवस्तुमा पुग्नु हुँदाखेरि उहाँ चाहिँ यो शुद्धोदन महाराजले भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई चाहिँ सुव्यवस्थित तरिकाले बसोबास गर्नको निमित्त भगवान बुद्धलाई चाहिँ यो के भन्छ निग्रोधाराम, अहिले हामीले कुदान पनि भन्छौँ, होइन? निग्रोधाराममा तपाईँको 20,000 भिक्षुहरू त्यहाँ चाहिँ बसोबास गर्नुभएको थियो भनेर भनिन्छ, होइन? जसलाई चाहिँ निग्रोध शाक्य उद्यान भनिन्छ, होइन? त्यही बिहारमा चाहिँ भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरू 20,000 सङ्घसहित भगवान बुद्ध त्यहीँ चाहिँ बास बस्नु भएको थियो। त्यति बेलाको एउटा घटना पनि तपाईँहरूलाई जोडिहालौँ, होइन? त्यति बेला तपाईँको चाहिँ यो निग्रोधाराम बिहारमा थुप्रै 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 शाक्य कुलबाट, अब कपिलवस्तु नगरका शाक्य कुलबाट चाहिँ समाचार पाए भगवान बुद्ध चाहिँ निग्रोधाराम बिहारमा आइपुग्नु भयो भनेपछि त सारा शाक्यहरूदेखि लिएर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, नरनारीहरू राजभवनका साराका सारा तपाईँको चाहिँ जम्मा हुन आएका थिए, हैन? सबैले हर्षोल्लासका साथ भेट्न पनि गए। अब कपिलवस्तु दरबार त्याग्दाखेरि त कसैलाई थाहा पनि थिएन, हैन र? अब नभेटेको पनि तपाईँको चाहिँ धेरै समय बितिसक्यो। 1 वर्षपछि फर्किनु भएको, 60 वर्षपछि फर्किनु भएको हो नि त, अनि 20,000 क्षीणाश्रवी भिक्षुहरू, अरहन्त भइसकेका भिक्षुहरू त्यही स्थानमा बसोबास गरिरहनु भएको थियो। सारा मान्छेहरू चाहिँ हेर्नको निमित्त, दर्शनको निमित्त लालायत भएर त्यहाँ पुग्नु भएको थियो, होइन? अब स्वागत त सत्कार त गर्नु पर्यो, एक त राजकुमार पनि हो, होइन? त्यसमाथि अहिले त बुद्धत्व ज्ञान लाभ गरेर बुद्ध भइसक्नु भएको छ। तर त्यहाँ एउटा चाहिँ घटना के भयो त भन्दाखेरि चाहिँ शाक्य जातिहरू त्यति बेला चाहिँ अलिकति अभिमानी थिए, हामी ठुलो जातको, होइन, हामी चाहिँ क्षत्रियहरू, होइन, भने जस्तो अलिकति अभिमान चाहिँ जातीय अभिमान थियो रे। अहिले चाहिँ छ छैन थाहा छैन, होइन? अहिले चाहिँ त्यस्तो नहोस्, होइन? त्यो शाक्यहरूको त्यो अभिमान त भगवान बुद्धले तोडिसक्नुभयो, त्यसैले अहिले चाहिँ त्यो जातीय अभिमान त नहोला, नहुनुपर्छ, होइन? त्यसपछि त भगवान बुद्धलाई चाहिँ त्यो भेट्नको लागि आउँदाखेरि बच्चै बच्चा बच्चै बच्चा अगाडि राखेर ठुल्ठुलोहरू ठुला बडाहरू चाहिँ पछाडि बसेर भगवान बुद्धलाई स्वागत सत्कार गर्न आएको थियो। अनि ठुला बडाहरूले के भन्थ्यो त भन्दाखेरि, ए उहाँ त मेरो चाहिँ यो छोरा समानको हो, मेरो भतिजो हो, मेरो भाइ हो, मेरो यो हो, यो त्यो हो, फल्ना हो, ढिस्का हो भनेर भगवान बुद्धलाई नै तपाईँको चाहिँ आदर गौरव गर्नुपर्ने ठाउँमा आदर गौरव नगरिकन बालबालिकाहरूलाई मात्रै अगाडि सारेर हैन तपाईँको भगवान बुद्धलाई वन्दना सत्कार प्रणाम गर्न लगाइएको थियो हैन। त्यसपछि त अब यो कुरा त अलिकति पाच्य भएन, यो कुरा त अलिकति पाच्य भएन। अनि भगवान बुद्धले चाहिँ अब मैत्री राखेर भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुने भनेकै ज्ञातार्थ चर्यङ, आफ्ना ज्ञाति बन्धुहरूको लागि उपकार गर्नको लागि पनि हो। अनि भगवान बुद्धले चाहिँ यी शाक्य जातीय अभिमान जो छ, यो जातीय अभिमान भएसम्म ज्ञान लाभ गर्न सकिँदैन हैन। त्यसैले चाहिँ यो अभिमानलाई चाहिँ तोड्नुपर्छ, अनि मात्रै शाक्य कुलको उपकार हुन्छ भन्ने कुरालाई बुझेर उनीहरूको अभिमानलाई चाहिँ चकनाचुर गर्नको निमित्त भगवान बुद्धले तपाईँको चाहिँ यमक प्रातिहार्य देखाउनु भएको थियो। यमक प्रातिहार्य देखाउनु भएको थियो तपाईँको चाहिँ। त्यो यमक प्रातिहार्य कस्तो थियो त भन्दाखेरि त्यति बेला तपाईँको उहाँ चाहिँ आकाशमा उड्नु भएको, आकाशमा उड्नुभयो, आकाशमा एउटा रत्नमय चङ्क्रमण शाला बनाएर त्यो चङ्क्रमण शालामा भगवान बुद्ध आकाशमै चङ्क्रमण गर्नुभयो। अब हावामा भन्नुपर्छ हाम्रो हिसाबबाट। अनि त्यसपछि चङ्क्रमण गर्दै गर्दाखेरि त्यो पाउको जुन धुलो छ नि, त्यो सबै धुलोहरू त त्यहाँ शाक्यहरूको टाउको टाउकोमा परेको, नर नारीहरूको त्यहाँ हुन्छ नि त, शिरमा फुर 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 तपाईँको चाहिँ धुलो नै शिरमा पर्न आएको भनिन्छ। त्यसपछि उहाँको चाहिँ यो थुप्रै तपाईँको रिद्धि सिद्धिहरू देखाउनु भयो। यमको प्रातिहार्य भनेको बडा विचित्रको क्या तपाईँको चाहिँ जरा जरा प्रातिहार्य। तपाईँको एउटा आँखाबाट एउटा चाहिँ पानी निस्क्यो भने एउटा आँखाबाट आगो निस्किन्थ्यो। बीच शरीरको बीच माथि भागबाट पानी, तल भागबाट अग्नि, तल भागबाट पानी, माथि भागबाट अग्नि, एकलाई अनेक अनेकलाई एक गरेर भगवान बुद्धले चाहिँ तपाईँको कपिलवस्तुको त्यो आकाशमा यमको प्रातिहार्य देखाउनु भएको थियो। त्यसपछि सारा मान्छेहरूले चाहिँ अद्भुत पाराले तपाईँको हामी मान्छेहरू हुन्छ नि त, कहिलेकाहीँ चाहिँ चतकहरू हेर्दाखेरि अद्भुत भएर हामी हेर्छौँ नि त, हो कि भनेर जस्तो अद्भुत लाग्छ नि त होइन, एकदम इन्ट्रेस्टिङ, आश्चर्यजनक, चाख लाग्दो किसिमले हेर्छ नि त भगवान बुद्ध। अब त्यति बेलासम्म त उनीहरूले त्यस्तो रिद्धि सिद्धि प्रातिहार्य त कहिले पनि देखेको थिएन यी शाक्य कुलका कपिलवस्तु नगरका वासीहरूले होइन। थिए त्यहाँ नगरवासीहरू पनि टन्नै थिए, नरनारीहरू तपाईँको शाक्य कुलका सबै चिजहरू थिए। उहाँहरूको चाहिँ अब जातीय अभिमान भएको कारणले गर्दाखेरि वन्दना त गर्न आएन भगवान बुद्धलाई, सत्कारै गर्न आएन, ए बच्चाहरूलाई मात्र अगाडि सारेर वन्दना गर्न लगाएर होइन, ए यो त मेरो भाइ हो, मेरो त यो छोरा हो, मेरो समान हो, यो मेरो भतिजो हो, यो हो, फल्ना हो, ढिस्का हो भनेर त्यस्तो भन्ने चलन छ कि। कहिलेकाहीँ भन्थ्यो त बुङ्गमती जाँदाखेरि ए थुप्रै आफन्तहरू हुन्छ होइन, साथीहरू हुन्छ, ए पासा भन्छ कसैले होइन, कसैले वन्दना त गर्न भ्याउँदैन, छुदो पासा भन्छ कहिलेकाहीँ त होइन। अब त्यो त पहिलादेखि त्यो चलिआएको हिसाबले त्यो भनिएको हो, तर बुझ्नुपर्छ कि अब कहाँबाट कहाँ पुगिसकेको मान्छे होइन, कसरी पुण्य हामीले आर्जन गर्न पाउने भइसकेको मान्छेहरूलाई पनि त्यसरी नै व्यवहार गरिँदाखेरि चाहिँ एक किसिमले त आफूले पाउनुपर्ने पुण्य पनि पाएनन् र जसलाई जस्तो आदर दिनुपर्ने हो त्यो आदर नदिँदाखेरि त्यहाँ पनि एउटा सम्मान व्यवहार भएन होइन। त्यस्तै भयो भगवान बुद्धलाई पहिलोपल्ट कपिलवस्तु नगरमा उहाँ चाहिँ गमन गर्दाखेरि त्यस्तै भयो।
अब संसारले मानिसके, जानिसके, उहाँलाई आदर गौरव गरेर पुण्य आर्जित गरिसके, उहाँको ज्ञान लिइसके। कपिलवस्तु नगरमा जाँदाखेरि त त्यस्तै। त्यति बेलासम्म त यशोधरा देवी पनि आउनुभएको थिएन त्यहाँ। यशोधरा देवीलाई त भगवान् बुद्धलाई भेट्नै आउनु भएन नि तपाईँको, होइन? उहाँको मनमा के थियो त भन्दाखेरि, यदि मेरो कुनै गुण छ भने, यत्रो वर्ष म चाहिँ हामी टाढिएर बसेँ होइन, यदि मेरो कुनै दोष छैन भने, मेरो कुनै गुण छ भने मलाई भगवान् बुद्धले नै भेट्न आउनुहुन्छ। यदि मेरो जीवनमा कुनै दोष छ, मेरो कुनै गुण छैन भने भगवान् बुद्धले मलाई भेट्न आउनुहुन्न भनेर आफ्नै खोपीमा बसिरहनु भएको नि त यशोधरा देवी त भेट्नै आउनु भएन। आश्चर्यको कुरा नि है। कहिलेकाहीँ यो परीक्षा पनि गर्नुपर्ने हुन्छ क्या तपाईँको। जो यशोधरा देवीले आफूलाई परीक्षा गरेर हेरेको, उहाँ परीक्षामा पास हुनुभयो, त्यो घटनाहरू अगाडि आउँछ। जब तपाईँको कपिलवस्तु नगरमा त्यसरी चाहिँ रिद्धि सिद्धि प्रातिहार्य देखाइसकेपछि त लास्टमा के भयो त भन्दाखेरि शुद्धोधन महाराज पनि आउनुभएको थियो त्यहाँ। शुद्धोधन महाराज त छक्क परे, मेरा पुत्र साधारण रहेन, मेरा पुत्र साधारण रहेन। हुन त उहाँ जन्मिँदाखेरि पनि असाधारण तरिकाले विभिन्न उहाँको पुण्यको बलले थुप्रै घटनाहरू घटेको थियो होइन र। र दरबारमा पनि कालदेवल तपस्वीले चाहिँ भेट्न आउँदाखेरि पनि बडा अद्भुत घटना घटेको थियो नि त। कालदेवल तपस्वीलाई वन्दना गर्न लगाउँदाखेरि होइन, सिद्धार्थ कुमारको खुट्टाले कालदेवल तपस्वीको टाउकोमा छुन जाँदाखेरि त्यहाँ चाहिँ कालदेवल तपस्वीले पो सिद्धार्थ कुमार भगवान् बुद्धलाई चाहिँ वन्दना गर्न पुग्यो त। उल्टो भएपछि कालदेवल तपस्वीले वन्दना गर्नुभएको थियो नि त भगवान् बुद्धलाई बालककालमा नै होइन। त्यो देखेर शुद्धोधन महाराजले पनि आफ्नै छोरो सिद्धार्थ कुमारलाई वन्दना गरेको थियो नि त। यो पहिलो पुत्र वन्दना भनेर भनिन्छ शुद्धोधन महाराजको। त्यसपछि असार पूर्णिमा मङ्गल उत्सवमा, धान रोप्ने उत्सवमा पनि बडा विचित्रको घटना घट्यो नि त। मङ्गल उत्सव, राजा आएर सुनको हलोले जोत्ने, अरे बाफ्रे, कम्ताको रमाइलो होला त्यो। त्यस्तो हुँदाखेरि चाहिँ सिद्धार्थ कुमारलाई हेरचाह गर्ने सुसारेहरू सिद्धार्थ कुमारले एउटा रुख मुनि चाहिँ छोडेर उहाँहरू पनि त्यो हलो जोताइ हेर्न गएको बेलामा सिद्धार्थ कुमारलाई चाहिँ एउटा रुखको छायामा राखेर गएको, छोडेर गएको बेलामा सिद्धार्थ कुमार त बच्चै बेलामा तपाईँको ध्यान भावना गर्नुभएको थियो। आनापान सती भनेर भनिन्छ, श्वासभित्र गएको बाहिर गएको है। अब बच्चा बेलामा अब के गर्ने, अब त्यो त हुन्छ। त्यसैले आनापाना भनेको यो बालकहरूको लागि हुन्छ, तपाईँको मन चञ्चल हुन्छ नि त उहाँहरूको, अनि त्यो श्वासमा चाहिँ मनलाई अडिग राख्दाखेरि अहिले हामीले यो फुलेको सुकेको पेट फुलेको यो पनि आनापाना नै हो। फुलेको सुकेको पेट श्वासभित्र गएपछि फुल्ने हो, श्वास बाहिर गएपछि निस्किने त हो होइन। अब त्यो पनि आनापाना। अहिले मान्छेहरूले नाकमा पनि केन्द्र राखेर त्यो गर्छन्, त्यो पनि आनापाना। कतिले पेटमा मन राखेर आनापाना गर्छन्, कतिले नाकमा राखेर आनापाना गर्छन्। त्यो छुट्टै किसिमको कुरा भयो। तर ध्यान त श्वासकै विषयमा भयो नि त। अनि उहाँ पनि श्वासकै विषयमा ध्यान राखेर अब केही छैन, श्वासमा मन राखेर बसिराखेको थियो होइन। त्यति बेला त आश्चर्य भयो, तपाईँको सारा रुखका हाँगाहरू कताबाट कता कता पुगिसक्यो, तर भगवान् बुद्धलाई चाहिँ तपाईँको छाया दिइरहेको रुखको हाँगा त जहाँको तहीँ भगवान् बुद्ध आनन्द ध्यान बसिरहेको थियो होइन र। अब त्यो अवस्था देखेपछि त आश्चर्यचकित भएर शुद्धोधन महाराजले त्यति बेला पनि आफ्नै छोरा सिद्धार्थ कुमारले वन्दना गरेको थियो नि त। त्यो पुत्र वन्दना दोस्रो बार पुत्र वन्दना भनेर भनिन्छ। आफ्नै छोराले शुद्धोधन महाराज जस्तो प्रभावशाली राजाले आफ्नै छोरालाई वन्दना गरेको त्यो चाहिँ त्यस दोस्रो बारको पुत्र वन्दना भनेर भने।
त्यसपछि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि कपिलवस्तुमा आउनुभयो। शाक्य जातिहरूको अभिमानलाई चकनाचुर पार्नको निमित्त शाक्य कुलहरूलाई प्रति मैत्री राखेर उहाँहरूको अभिमानलाई हटाउनको निमित्त नै उहाँले यमक प्रातिहार्य देखाउँदाखेरि आश्चर्यचकित भएर त्यति बेला पनि शुद्धोदन महाराजले साष्टाङ्ग वन्दना प्रणाम गर्नुभएको थियो। त्यो चाहिँ शुद्धोदन महाराजको आफ्नै छोरोको लागि तृतीय बार वन्दना, पुत्र वन्दना भनेर भनिन्छ। अब शाक्य कुलका प्रभावशाली त्यस्तो शुद्धोदन महाराज राजाले नै तपाईँको साष्टाङ्ग वन्दना गरिसकेपछि अब अरू शाक्यहरूले वन्दना नगरिकन बस्नु उचित होला त? भएन नि। अब राजाले नै वन्दना गरिसक्यो, पिताश्रीले नै वन्दना गरिसक्यो त्यहाँ, हैन? यसरी चाहिँ शुद्धोदन महाराजले सर्वप्रथम साष्टाङ्ग वन्दना गरिसकेपछि अनि अरू शाक्य कुलका जति पनि छन् नि त्यहाँ चाहिँ मेरो छोरो, मेरो भाइ, मेरो नाति, मेरो फल्ना, मेरो धिस्का भनेर बसिरहेका अन्य शाक्यहरूले पनि अन्तस सबैले आदर गौरव सत्कारपूर्वक चाहिँ साष्टाङ्ग वन्दना गरे, साष्टाङ्ग वन्दना गरे, हैन? त्यहाँबाट चाहिँ शाक्यहरूको चाहिँ अभिमान शान्त भयो, अभिमान अब रहेनन्, नत्र त धेरै अभिमान गरेर बस्थ्यो नि त। त्यसपछि भगवान बुद्धले थुप्रै उपदेशहरू गर्नुभएको थियो, हैन? एउटा ठुलो समागम भएको थियो नि त। त्यहाँ चाहिँ भगवान बुद्धले उपदेशहरू दिनुभयो थुप्रै, शाक्य जातिहरूको लागि मात्र नभइकन समग्र लोक कल्याणको लागि, हैन? भगवान बुद्धले मैत्री करुणा चित्त राखेर बुद्धहरू यो लोकमा प्रादुर्भाव भएको जुन उद्देश्य छ, ज्ञातार्थ चर्या, आफ्ना ज्ञाति बन्धुहरूको पनि उपकार गर्ने उहाँहरूको चर्या हुन्छ। किन भन्दाखेरि उहाँ 29 वर्षसम्म त कपिलवस्तुमै हुर्केको बढेको हो नि त, आफ्नो जन्मभूमि हो नि त त्यो, हैन? कपिलवस्तुमा त हुर्कियो, अब जन्मिएको ठाउँ नै भन्ने हो भने त लुम्बिनी बगैँचा भइहाल्यो। उहाँ त 29 वर्षसम्मै हुर्केको बढेको ठाउँ, हैन? त्यो ठाउँका व्यक्तिहरूलाई पनि त उपकार गर्नुपर्छ नि त। त्यसरी भगवान बुद्धले थुप्रै उपदेशहरू दिनुभयो त्यहाँ, तपाईँको थुप्रै उपदेशहरू दिनुभयो त्यहाँ चाहिँ, हैन? ती उपदेशको कारणले गर्दाखेरि धेरैले धर्मलाई बुझे, जाने, यो मान अभिमान घमण्ड यस्ता चिजहरू पाल्नु हुँदैन, हैन? त्यति बेला त तपाईँको चाहिँ वर्षा भएको थियो, के तपाईँको चाहिँ कस्तो वर्षा त भन्दाखेरि आश्चर्य लाग्ने वर्षा के तपाईँको चाहिँ। हिजो पनि त हाम्रो वर्षा भयो त, ए ठुल्ठुलो वर्षा, त्यस्तो त होइन, होइन? अलिकति ठुल्ठुलो थोपाको वर्षा भनेर भनिन्छ। महासम भएको बेलामा थोरै आश्चर्यजनकको वर्षा, जसले जसले त्यो वर्षा आफूलाई लागोस् भन्छ तिनीहरूलाई लाग्छ, जसले नलागे पनि हुन्छ यो वर्षा मलाई भन्यो भने नलाग्ने, आफ्नो जिउमा नलाग्ने, त्यो थोपाहरू नलाग्ने, त्यस्तो प्रकारको आश्चर्यजनकको, होइन, आफूलाई इच्छा गरे अनुसारको वर्षा त्यहाँ हुँदाखेरि त सबैले चाहिँ आश्चर्य मानेको थियो। यसरी चाहिँ तपाईँको पहिलो कपिलवस्तु नगरमा भगवान बुद्धको आगमन बडा आश्चर्यजनक भएको थियो। र त्यति बेला भगवान बुद्धले विश्वन्तर जातक तपाईहरूले सुन्नुभएको होला। विश्वन्तर जातक उहाँले देशना गर्नुभएको थियो। ज्ञाति बन्धुहरूको सङ्ग्रहहरूको लागि उहाँले चाहिँ जातकहरू सुनाउनु भएको थियो। आदि इत्यादि धर्मका कुराहरू, ज्ञानका कुराहरू, ध्यानका कुराहरू सुनाएर सबैलाई धर्म अवबोध पनि गराउनु भएको थियो। ल उपासक उपासिका, आजको लागि यति नै गरौँ है। आज शनिबार भएको कारणले तपाईँहरू पनि व्यस्तै होला। भोलि फेरि म यो देशनालाई निरन्तरता दिने नै छु, होइन? त्यसपछि अब दरबारमा आउनुहुन्छ भगवान बुद्ध। अब कसरी यशोधरा देवीसँग भेट होला, कस्तो किसिमको भेटघाट हुन्छ अब, हैन, अब कस्तो परिस्थिति होला। एक शब्द नभनिकन बाहिर गए रातिको प्रहरमा, हैन, अब भेट्न आउनु पर्यो। यशोधरा देवीले त भेट्न पनि गएन, तर उहाँको मनमा के थियो त, यदि मेरो कुनै गुण छ, मेरो कुनै दोष छैनन् भने सिद्धार्थ कुमारले अवश्य पनि मलाई भेट्न आउँछ। यदि मेरो दोष छ, मेरो चाहिँ कुनै गुण छैन भने मैले भगवान बुद्धलाई भेट्नुको कुनै उचित पनि त छैन नि भनेर उहाँ चाहिँ आफ्नै खोपीमा बसिरहनु भएको बेलामा अब भगवान बुद्धको अब भेट कसरी हुन्छ भन्ने कुरा अब भोलिको देशनामा मात्रै गर्नु पर्ला। आजको लागि यति नै। शनिबारको दिन तपाईँहरू पनि व्यस्त होला, भन्नेको पनि अलिकति व्यस्तै छ काम कुराहरू। ल त आजको लागि यति नै उपासक उपासिकाहरू, आजको लागि यति नै। भोलि पनि हामी देशना सुनौला। देशनाहरू तपाईँहरू चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि अरूले पनि सुनोस्। ए भद्द काचाना, ए भद्द कच्चाना भनेको चाहिँ यो यशोदा देवी रहेछ। महाअभिज्ञा लाभिनी अग्र महाश्राविका रहेछन् उहाँ त भन्ने कुरा पनि बिर्सनुहुन्न, हैन। आजको लागि यति नै उपासक उपासिकाहरू, सबैलाई धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। तपाईँहरूको आजको शनिबार दिन सबैको सुखद होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान स्वरूप सोना शाक्य उपासिकाले पनि चैत्र महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ सोना शाक्य उपासिकालाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको यो सन्दर्भमा तपाईँहरूले पनि आफ्नो श्रद्धा आस्था गच्छे अनुसार तपाईँहरूले पनि श्रद्धा दान गरेर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। ध्यान केन्द्र, त्रिबोधि ज्ञान केन्द्र, निर्वाण जाने स्टेसन हैन, तपाईहरूको भगवान बुद्धको एउटै मात्र मार्ग आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्ने केन्द्र ध्यान केन्द्र भनेको चाहिँ हैन, सतिपट्ठान विपश्यना भावना अभ्यास गर्ने केन्द्र ध्यान केन्द्र, जसले चाहिँ सम्पूर्ण दुःखबाट मुक्ति दिलाएर निर्वाण धर्मलाई साक्षात्कार गराउनको निमित्त एउटा चाहिँ केन्द्रको रूपमा हामीले जुन विकास गरिरहेको, जसलाई हामी ध्यान केन्द्र त्रिबोधि विपश्यना केन्द्र भनेर हामी भन्छौँ हैन। त्यसैले त्यस्ता ठाउँमा हामीले चाहिँ सक्दो श्रद्धा आस्था गौरव राखेर पुण्य सञ्चय गर्ने अवसर हामीलाई जोडेको छ। तपाईँहरूले पनि साथ सहयोग दिइरहनु भएको छ। ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिइरहने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूलाई चाहिँ मुरी मुरी साधुवाद व्यक्त गर्दै भावी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।